ओलीले विद्यालाई सहने भन्ने त कुरै छैन। भर गरौँ भने भर गर्न सक्ने स्थिति छैन। मान्छे के भन्छन् भने यो पनि नाटक हो, घुमाएर अरू जम्मैबाट चाहिँ बचाएर आफ्नो भ्याउलो चाहिँ लगेर विद्याको पोल्टामा हालिदिने, आफू राष्ट्रपतितिर जाने खेल हो भन्छन्, कोही पनि पत्याउँदैन। अब बहस गर्न सकियो त? के विद्याले गरेको, के ओलीले गरेको बहस गर्न सकियो? ईश्वर पोखरेललाई यो थाहा छ कि थाहा छैन होला, जो चाहिँ त्यस पार्टीको स्वाभाविक उत्तराधिकारित्व हो। उनीहरू
अब थाहा भएको भए ओलीले त्यसो भन्ने थिएनन् होला, बोलाएर अभागी भनेर हप्काइरहेछन्। पार्टी सभा अध्यक्ष हुने बेलामा कहाँ यिनीहरूको यो लफडा गरेर अभागी भनेर बालुवाटारमा हप्कायो भन्ने समाचार आयो, अभागी बने भनेर आइरहेछ न्युज।
योभन्दा कुनै एउटा तात्विक कुरा हो नि यो त। वास्तवमा मैले कतिचोटि भनेको थिएँ, ओलीभन्दा पनि सिनियर नेता हो ईश्वर पोखरेल भनेको त। अब उनीहरूलाई विद्या चाहियो। सुरेन्द्र पाण्डे विद्याभन्दा धेरै सिनियर हुन् नि, उनीहरूलाई विद्या चाहियो। जहाँ एक खालको राजनीति चलेको हुन्छ त्यहाँ राजनीतिले काम गर्छ त।